नमस्कार दर्शकवृन्द, मेरो सान टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम विशेष संवाद लिएर उपस्थित भइसकेको छु म राजीव शाह। आजको विशेष संवादमा हामीसँग हुनुहुन्छ जिल्ला समन्वय समिति सर्लाहीका उपप्रमुख जितेन्द्र कुशवाहाजी। आज उहाँसँग हामी सर्लाही जिल्लामा भएको विकास निर्माणको काम र हालसम्म हुन नसकेको विकास निर्माणको कामको बारेमा उहाँसँग हामी बुझ्नेछौँ र साथै उहाँले गर्नुभएको अनुगमनको काम के कस्तो कामहरू गर्दै आइराख्नु भएको छ यस विषयमा हामी कुराकानी गर्नेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ मेरो सान टिभीमा।
धन्यवाद।
अनि यो जुन तपाईँको खासमा मैले कस्तो आरामै हुनुहुन्छ हजुर अहिले?
एकदम दामी छ।
अनि सर, यो तपाईँको खास गरी जिल्ला समन्वय समिति उपप्रमुख हुनुभन्दा अगाडि तपाईँको राजनीति यात्रा कसरी सुरु भयो, यसबारेमा जानकारी पाउन।
त्यो विषयमा त अब हामी विद्यार्थी कालदेखि नै राजनीतिमा सक्रिय भएको र हाम्रो परिवारको यो दोस्रो पुस्ता हो राजनीतिमा हामी आएको। विगतको हाम्रो परिवारमा हाम्रो अङ्कलहरूले पनि राजनीतिक यात्रा सुरु गर्नुभएको थियो। उहाँ त अहिले अब यो धरतीमा हुनुहुन्न। त्यस पश्चात अब विद्यार्थी कालदेखि नै मैले राजनीतिमा लागेको र खास गरेर मैले व्यक्तिगत भन्नुहुन्छ भने म 62-63देखि राजनीतिमा सक्रिय रूपले चाहिँ मैले लागेको। त्योभन्दा पहिला म व्यापार गर्दाखेरि उद्योग वाणिज्य सङ्घ मार्फत नै मैले राजनीतिमा अलिकता सक्रियता पाएको र उदाएको पनि छु। किनकि उद्योग वाणिज्य सङ्घको पहिलो कार्यकाल मलाई यहाँको त्यो बेलाको 2072 सालतिर कि त्यस्तै उद्योग वाणिज्य सङ्घमा मलाई मनोनित सदस्यमा गर्यो। त्यस पछाडि चुनाव हुँदाखेरि महासचिवमा मैले भारी मतका साथ मैले विजय प्राप्त गरेँ। त्यस पछाडि मैले उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्षमा पनि भारी मतका साथ नै चाहिँ मैले निर्वाचित भएँ वरिष्ठ उपाध्यक्षमा। जुन चाहिँ त्यो अब अर्को कार्यकालमा स्वतः नै अध्यक्ष हुन्छ, यहाँ अब अध्यक्षको चुनाव हुँदैन, वरिष्ठ उपाध्यक्षको चुनाव हुन्छ। त्यसै गरी अब अहिले हाल चाहिँ मैले 2089को चुनावमा चाहिँ मैले मलङ्गवा वार्ड नम्बर 8बाट जिल्ला सदस्यमा निर्वाचित भई पश्चात मैले जिल्ला समन्वय समितिमा अब नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर मैले जिल्ला समन्वय समितिको हाल उपप्रमुख पदमा निर्वाचित भई अहिले कार्य गरिराखेको अवस्था छ।
हजुर, जस्तै यो जिल्ला समन्वय समितिको उपप्रमुख भइसकेपछि तपाईँले यो हालसम्म जिल्ला समन्वय समितिको वर्तमान चाहिँ प्राथमिकताका योजनाहरू के के छन् त?
जिल्ला समन्वय समितिको वर्तमान प्राथमिकताका योजनाहरू खास गरेर त अब व्यक्तिगत अब जिल्ला समन्वय समिति त अब यो समन्वयको अड्डा हो, विकासको अड्डा त होइन। तैपनि हामीले जिल्ला समन्वय अब जिल्लामा काम गर्ने जति पनि सङ्घ संस्था एनजिओ आइएनजिओहरू हुनुहुन्छ, उहाँहरू चाहिँ जिल्ला समन्वय समितिसँग सहकार्य गरेर र विश्वपालिकामा जति पनि सङ्घ संस्थाले गरेको कामको अनुगमन निरीक्षण जिल्ला समन्वय समिति मार्फत गराएको छ। र त्यो अनुगमन गर्दाखेरि त्यसको निरीक्षण गर्दाखेरि पक्कै कहीँ न कहीँ यो देशमा तीन तहको जुन सरकार छ नि, त्यसै गरी त्यो पनि एउटा सङ्घ संस्था पनि एउटा सरकार सरणी एउटा राज्यको अङ्ग सरणी काम गरेको छ। विकासको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा सङ्घ संस्थाले धेरै निकै राम्रो काम गरेको छ। र हामीले यो विगत अब 3 वर्षदेखि निर्वाचित भएदेखि नै हामीले अब यो समीक्षा जिल्ला सभा गर्दाखेरि यसपालि अलिकता हामीले मोडालिटी चेन्ज गर्यौँ। एक दिन यही भर्खर हामी चाहिँ यो समीक्षा गर्दाखेरि एक दिन हामी सरकारी निकायसँग समीक्षा गर्यौँ, जुनमा स्थानीय तहका विश्वपालिका र सङ्घ सरकारका सबै कार्यालय प्रमुख, प्रदेश सरकारका जति पनि जिल्लामा कार्यालयहरू अड्डाहरू छ त्यसका प्रमुख र स्थानीय तिनटै तहको सरकारसँग हामीले एक दिन समीक्षा गर्यौँ। त्यस पछाडि अर्को दिन हामीले जिल्लामा जति सङ्घ संस्था छ, एनजिओ आइएनजिओहरू छ, उहाँहरूसँग छुट्टै चाहिँ हामीले एक दिन उहाँहरूसँग पनि समीक्षा गर्यौँ। र समीक्षा गर्दाखेरि अहिलेसम्म गरेका उहाँका गतिविधिहरूको बारेमा र आउने दिनमा गर्ने योजनाहरू के के छ त्यो पनि फिडब्याक हामीहरूसँग लिनुभयो र उहाँहरूसँग पनि सेयर भयो, आदान प्रदान भयो। त्यसले गर्दाखेरि अब यो जिल्लामा गरेका हामीले अब प्राथमिकताका विषयहरू यिनै हुन्।
हजुर, जस्तै तपाईँहरू त एउटा 20वटा पालिका रहेको सर्लाही जिल्लामा त एउटा अभिभावकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ नि त।
हजुर।
यस्तोमा त अहिले तपाईँ एउटा अनुगमन समितिको उपसंयोजक पनि हुनुहुन्छ हजुर, होइन?
नदीजन्य पदार्थको क्रसरहरूको विषय।
नदी जन्य खनन क्रसरको पछिल्लो पटक त्यसको अनुगमन पनि गर्नुभएको छ यहाँहरूले, के पाउनु भएको छ त्यो अनुगमनबाट त?
हजुर, अब खास गरेर अब यो नदीजन्य पदार्थ जति छ नि, ढुङ्गा, गिटी, बालुवा, ग्रेभल र यो क्रसरहरूको अब एउटा मूल समिति छ। त्यो मूल समितिले एउटा उपसमिति पनि गठन गर्नुभयो। गठन गरेपछि त्यो मेरै संयोजकत्वमा उपसमिति गठन भएको छ। त्यसमा चाहिँ अब जिल्ला प्रशासनका सहायक सचिव साहेब हुनुहुन्छ, त्यस पछाडि तपाईँको घरेलुका हाम्रा कार्यालय प्रमुख, कर कार्यालयका कार्यालय प्रमुख, वनका कार्यालय प्रमुख अनि जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी साहेब या अधिकृत स्तरका प्रतिनिधि, त्यसै गरी एपीएफका एसपी साहेब या अधिकृत स्तरका प्रतिनिधि, त्यसै गरी अनुसन्धानका जिल्लाका प्रमुख या अधिकृत स्तरका प्रतिनिधि लगायत हाम्रा जिल्ला समन्वय समितिका समन्वय अधिकारी इन्जिनियर साहेब गरी 10 जनाको उपसमिति छ। त्यो उपसमिति गठन भए पश्चात हामीले जिल्लैभरि जति पनि क्रसर सञ्चालनमा छ तिनीहरूको अनुगमन निरीक्षण गरेका छौँ र त्यो प्रतिवेदन पनि हामीले मूल समितिमा पेश भइसकेका छ। र नदीजन्य खोलाको पनि अवस्था अहिले तपाईँको लालबन्दी भरतवा ठेक्का लागेको अवस्था छ। त्यसै गरी यो अनुगमनको प्रतिवेदन हामीले बनाएर मूल समितिमा पेश भइसकेका अवस्था छ। मूल समितिले पनि तपाईँको यो क्रसरहरूको विषयमा के छ भने जिल्लैभरि अथवा देशैभरि भनौँ न, मापदण्डमा त अब भएका कोही पनि छैन, तैपनि अब देशैभरि क्रसर सञ्चालन भइराखेकै कन्डिसन छ। किनकि क्रसर सञ्चालनमा आएन भने विकास निर्माण पनि थप हुने अवस्था हुन्छ। कहीँ न कहीँ अब तिनटै तहको सरकारको अवस्था र यो समय चाहिँ विकास निर्माणको हुन्छ। त्यसैलाई मध्यनजर गरेर अलिकता अहिले चाहिँ यो मापदण्ड पुरा गर्नका लागि केही समय उनीहरूलाई थप गरेर ल यो जेठ मसान्तभित्रमा तपाईँहरू मापदण्डको भित्रमा आउनको लागि उहाँहरूसँग निवेदन लिने, निवेदन लिएर त्यस पछाडि उहाँहरूलाई यो विकास निर्माणलाई मध्यनजर गरेर यो ठ्याक्कै 3 महिनाको लागि उहाँहरूलाई यो मापदण्डमा आउनको लागि चाहिँ समय दिने कुरो भएको छ। र
सर्लाहीमा त तपाईँहरूले पछिल्लो पटक उत्तरी बेल्ट र पश्चिमी बेल्टमा सञ्चालनमा रहेका क्रोसरहरूको अनुगमन गर्नुभयो, त्यसले बन्द गर्न समेत निर्देशन दिनुभएको छ।
हजुर,
अहिले के छ तिनीहरूको अवस्था, बन्द छ कि चालु अवस्थामा छ?
होइन, अहिले बन्द छ, अहिले एकदम बन्दै अवस्थामा छ। अब कसैले फाटफुट अब चोरी चपाटी गरेर एक आध घन्टा चलायो होला, त्यो म भन्न सकिनँ, तर हामीले जिल्लैभरि बन्द भएको अवस्था देखिएको छ। अब आउने दिनमा अब अहिले अलिकता अब यो के भन्छ कि यिनीहरूको अब विकास निर्माणलाई मध्यनजर गरेर केही सठिक समय लिएर उनीहरूसँग प्रतिबद्धता लिएर जो जो प्रतिबद्धता गर्छ कि ल म मापदण्ड पुरा गर्छु, तिनीहरूलाई केही समय दिएर तिनीहरूलाई केही गर्न सकिन्छ कि भन्ने विचार विमर्श भइराखेको अवस्था छ।
हजुर, जस्तै यहाँहरूले एउटा क्रसरको भयो, समग्रमा यो जिल्लाको अरू जस्तै उद्योगहरू भयो होइन, जस्तै पसलहरू भयो, विकास निर्माणको जुन अहिले हुलाकी सडकको अवस्था हेर्नुभयो भने पनि यस विषयमा तपाईँहरूको चासो छ कि छैन?
हजुर, यस्तो छ, हुलाकी रोड त यस्तो छ, जुन दिन हामीले निर्वाचित भएर जिल्ला समन्वय समितिको पदभार ग्रहण गरियो त्यस पश्चात हामीले वर्षमा कम्तीमा 5-7 पटक यो हुलाकी रोडको अनुगमन निरीक्षण गरेको छु र साइट क्लियरेन्समा पनि कतै न कतै हाम्रो अब पालिकाहरूसँग समन्वय गरेर सिडिओ साहेब, एसपी साहेब सबै प्रहरी लगाएर हामीले साइट पनि क्लियरेन्स गरेर हुलाकीका डी साहेब लगायत ठेकदारलाई चाहिँ हामीले सहयोग गरेका छौँ र कहीँ न कहीँ जिल्ला समन्वय समितिकै योगदान या then भनौँ, त्यो अहिले हुलाकी रोड को जुन अवस्था अहिले जतिसम्म भएको छ त्यो योगदान then नै भन्नुपर्छ जिल्ला समन्वय समितिको, किनकि हामीले बारम्बार तगेदा गरेर अनुगमन गरेर निरीक्षण गरेर यहाँसम्म ल्याएको हुन त सन्तुष्टजनक अवस्था छैन।
हजुर।
ठेकदारको लापरवाहीले गर्दाखेरि मलङ्गै अब टावरदेखि लिएर तपाईँको अब यो शिक्षा कार्यालयसम्मको अवस्था भन्नुहुन्छ भने 2 वर्षमा यो 3-4 किलोमिटर नाला बनाएको छैन, तैपनि हामीले पटक पटक तागेदा गरेर यहाँसम्म पुगेका हो। र लगभग पिचको सम्बन्धमा लगभग 95% पिचको सर्लाही जिल्ला अवधिभित्र चाहिँ भइसकेको कन्डिसन छ। नालाको काम उसको अवधि पनि बाँकी छ, ठेकदारको काम उसको पनि सन्तोषजनक नै भन्नुपर्छ। एकाध किलोमिटर बजार एरियामा अलिकता उसको कमी कमजोरी देखिएको छ। र अर्को जटिल समस्या भनेको तपाईँको बागमती नदीको पुल छ, जुन वर्षौंदेखि एक दशकदेखि जीर्ण अवस्थामा के अरे अधुरा अवस्थामा छ।
हजुर,
त्यो अब ठेकदार कहाँ गयो, राज्य कहाँ गयो, प्रदेश सरकार सङ्घ सरकारको ध्यान कहाँ गयो, त्यो विषयमा हामी पटक पटक भर्खर चाहिँ यो एकाध महिना पहिला तपाईँको अब सम्बन्धित सबै निकाय त्यहाँ गएर अनुगमन निरीक्षण गर्दाखेरि सिडिओ साहेब यसका डीहरूदेखि लिएर ठेकदारदेखि लिएर सबै भयो, तर फेरि के मिलेन, कहाँ मिलेन, कहाँ रुक्यो त्यो मेरो जानकारीमा अहिलेसम्म आएको छैन। र थप यसमा तपाईँलाई म एउटा कुरा के जोड्न चाहन्छु भने यो अहिले नेकपा माओवादी केन्द्रका राष्ट्रिय अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको यो हुलाकी रोडको जुन यात्रा छ त्यो 21 गते सर्लाही जिल्ला प्रवेश गर्ने कार्यक्रम छ।
हजुर।
अनि 20 गतेको साँझमा सर्लाही जिल्लामा प्रवेश गर्ने कार्यक्रम छ र पर्सा पालिकाको त्यो जिङ्गरबा कपलासी भन्ने ठाउँमा उहाँको बास बस्ने जानकारीमा आएको छ। त्यस पछाडि मलङ्गवामा आमसभा छ 21 गतेको र आमसभा सकेपछि त्यो बागमती पुलको पनि अधुरा पुलको पनि अनुगमन निरीक्षण गर्ने चाहिँ सिड्युल तय भएको छ भन्ने मैले यो तपाईँको यो अनलाइन मिडिया मार्फतै चाहिँ यो जिल्लावासीलाई मैले जानकारी गराउन मैले चाहेँ।
हजुर, जस्तै यो सर्लाही जिल्लामा पछिल्लो पटक जुन यो 3-4 वर्षको अवधिमा जुन कामहरू भएको छ त्यो धेरै जसो कामहरू अधुरै छ, पुरा हुन सकेको अवस्था छैन। प्रदेशकै योजनाहरू धेरै लथालिङ्ग अवस्थामा छ। उदाहरणको लागि तपाईँले मुसैलीको जुन ठुलो एउटा पोखरी छ, त्यो पोखरीको अवस्थाको बारेमा के तपाईँहरूले अपडेट पाउनु भएको छ कि छैन अहिलेसम्म?
यस्तो छ, अब त्यो पोखरी खास गरेर हामी यो जिल्ला समन्वय समितिमा आउनुभन्दा पहिले चाहिँ त्यो ठेक्का लागेको विषय हो, काम पनि अलिअलि भएको विषय हो। त्यस पछाडि त्यो ठेक्का अब म्याद सकेर कि उसको अब कहाँ के भएर त्यो अधुरा अवस्थामा छ, त्यसको अब पैसा चाहिँ अब ठेक्का लागेको फ्रिज भयो कि के भयो त्यो हामीहरूको जानकारीमा छैन। त्यो प्रदेश सरकारको दायित्वभित्र परेको योजना हो, ठेक्का हो। त्यो विषयमा मलाई व्यक्तिगत त्यो विषयमा अब अहिले के अवस्थामा के कन्डिसनमा छ त्यो मलाई थाहा भएन।
हजुर, जस्तै अब चाहिँ जिल्ला समन्वय समितिको चाहिँ प्रमुख चाहिँ के छ त प्राथमिकताको विषयहरू आउने दिनमा के रहन्छ त सर्लाही जिल्लाको लागि?
अब प्राथमिकताको विषय त अब त्यो एकै नम्बरमा त्यो थियो, त्यो त अब आइ नै सकेको विषय हो, मैले भनिसकेको विषय हो, दोहोऱ्याउने कुरो।
अबको चाहिँ अहिलेसम्म त जे भयो भयो होइन, आउने दिनमा चाहिँ प्राथमिकताको विषय के रहन्छ त जिल्ला समन्वय समितिको?
अब आउने दिनमा तपाईँको सबभन्दा बढी यो जिल्लामा समस्याको रूपमा मलाई के लागेको छ भने जति पनि हाम्रा युवा पिँढी छ र खास गरेर 8 क्लासदेखि लिएर 12 क्लाससम्मका हाम्रा विद्यार्थी भाइ बहिनीहरूको बिचमा चिन्ताको विषय के छ भने यो लागु औषध। पहिला त युवामा मात्रै थियो, अहिले युवतीमा पनि देख्न थालेको छ तपाईँको। अब किनकि अब हामी बोर्डरसँग जोडिएका भएका हुनाले कहिलेकाहीँ हामीहरूको जानकारीमा के आउँछ, अब युवतीले पनि केटीले पनि सुनवर्षा उता पारी गएर लागु औषध लिएर स्कुटीमा राखेर लिएर आएको कुरा पनि हामीले सुन्नमा आएको छ र त्यस्तो कन्डिसन पनि छ। त अब त युवामा थियो, अब युवतीमा पनि यो सक्रियता पाएको छ। यो विषयमा विश्वपालिकासँग मैले बारम्बार चाहिँ यो सभा र समीक्षा हुँदाखेरि मैले अनुरोध गर्न के चाहेको छु र यहाँका सिडिओ साहेब, एसपी साहेब लगायत नागरिक समाज, बुद्धिजीवी सबैको चिन्ताको विषय छ। आखिर त हाम्रै समाजका त्यो अब विद्यार्थी भाइ बहिनी हो, युवा युवती हो, तिनीहरूलाई यो लागु औषधको विषय प्रत्येक पालिकाभित्रमा यो एकदम जटिल समस्या छ। त्यो विषयमा मैले त अस्ति समीक्षा गोष्ठीमै चाहिँ सङ्घ संस्थालाई पनि म गुहारेको छु, अनुरोध गरेको छु कि तपाईँहरूले मात्र अब यो शिक्षा, स्वास्थ्य विकासको क्षेत्रमा लगभग सन्तुष्टजनक कन्डिसन छ। तर तपाईँहरूले अब एकचोटि 20औं पालिकामा सबै सङ्घ संस्था मिलेर यो लागु औषधको विषयमा चाहिँ तपाईँहरू काम गर्नुहोस्, त्यसमा हामीहरू पनि सहयोग साथ समर्थन गर्नेछु। किनकि हामीहरूको समाजका, हाम्रो घरका, हाम्रा बालबच्चाको अवस्था, विद्यार्थी भाइ बहिनीहरूको अवस्था एकदम दयनीय छ। त्यसले गर्दाखेरि धेरै असर परिराखेको छ। किनकि त्यो भाइ बहिनीहरू, त्यो युवा युवतीहरू त भविष्यका कर्णधार हो।
हजुर।
त्यो भएर यो फर्स्ट चुनौती भनेको हामीहरूलाई प्राथमिकतामा लागेको विषय यिनी हुन्। त्यस पछाडि तपाईँको अब मानौँ अब गर्मी आउँदैछ, गर्मीमा चाहिँ अब यो तपाईँको हावाहुरीले गर्दाखेरि आगलगी हुने, जम्मा हाम्रो जिल्लामा दुईटा चाहिँ बारुण यन्त्र, एउटा हरियौनमा र एउटा मलङ्गवामा।
हजुर।
मलङ्गवामा भएको बारुण यन्त्र तपाईँको 12 महिनामा 9 महिना बिग्रेको हुन्छ, 3 महिना सञ्चालनमा हुन्छ। त्यसले गर्दाखेरि कहिले हेटौँडाबाट, कहिले वीरगन्जबाट, कहिले जनकपुरबाट मगाउने कन्डिसन हुन्छ। हुन त हाम्रा पालिकाका केही प्रमुखहरूले, अध्यक्षहरूले त अब सेतो हाथी नै त्यसलाई भनेको छ। हुन त वास्तवमा सेतो हाथी हो, तर तैपनि कम्तीमा प्रत्येक पालिका पछि त सम्भव छैन, तर 3टा पालिका मिलेर एउटा बारुण यन्त्र राखियो भने त्यसको कर्मचारीदेखि लिएर मेन्टेनेन्सदेखि लिएर बारुण यन्त्रसम्मको व्यवस्था हुन सक्छ। र यो तपाईँको यो चुनौती नै हो, यो प्राथमिकतामा भएको विषय हो, यसलाई हामीले समाधान गर्नुपर्ने विषय हो।
तर यो त सर लामो समयदेखि उठ्दै आएको कुरा हो नि त, दमकलको अभाव भनेर यो त विगत लामै समयदेखि हो नि त।
हो, एकदम हामीले त अब निर्वाचित भएर आउँदाखेरि पहिलो दिन हाम्रो विश्वपालिकालाई र हामी सङ्घीय मन्त्रालयलाई चाहिँ अब त्यो दिन फर्स्ट निर्णय नै हामी त्यही गरेका थियौँ।
सरले नै हो, हो।
र त्यस पश्चात पनि प्राथमिकताको विषयमा तपाईँको मलङ्गवाको अब बस स्ट्यान्ड
हजुर।
निर्माण भइसकेको, उद्घाटन भइसकेको अवस्था त्यहाँ जान सकेको छैन, त्यो पनि चिन्ताको विषय हो। सदरमुकाम भएको नाताले मैले अब यो जोड दिएँ अलिकता।
के हो सर, ल तपाईँले जोड्नुभयो हजुर, यसमा चाहिँ के छ त? तपाईँले चाहिँ हालसम्म तपाईँ आफ्नो तर्फबाट के कस्तो पहल गर्नुभएको छ समस्या?
यस्तो छ, अब हामीले पटक पटक मलङ्गवा नगरपालिकालाई अनुरोध गर्न गरेको छु। विगतमा एक दुईवटा बैठकमा पनि मैले गएको थिएँ र उसको टाइम पनि बनेको थियो। ठ्याक्कै त्यो छठ दिवालीको पिरियडमा बैठक भएको थियो। त्यस पछाडि ल 15 दिनमा सञ्चालनमा ल्याउने त्यहाँ जाने कुरो भएको थियो, त्यस पछाडि भएको छैन। बिचमा फेरि मैले अब त्यहाँ मलङ्गवा नगरपालिकाको प्रमुख प्रशासक अधिकृतज्यूलाई सोद्धाखेरि हुन्छ हामी प्रक्रियामा छौँ, तर यसमा चासो गएको छैन। म यही मिडिया मार्फतै चाहिँ म ध्यान आकर्षण पनि गराउन चाहेँ कि कम्तीमा त्यो निर्माण भएका बस स्ट्यान्ड, उद्घाटन भएका बस स्ट्यान्ड सञ्चालनमा आओस्। र त्यस पछाडि
यहाँ कमी कमजोरी कहाँ देख्नु भएको छ तपाईँले?
कमी कमजोरी कतै मैले अब दोषारोपण मैले गर्न चाहेन। त्यसमा तपाईँको अब मलङ्गवा नगरपालिका र यहाँका नागरिक समाज, बुद्धिजीवी र यहाँका सिडिओ साहेब, एसपी साहेबहरू सबैजनाले समन्वय गरियो भने यो ठुलो त्यहाँ लान नसक्ने अवस्था होइन, सकिन्छ, तर सबभन्दा ठुलो इच्छा शक्ति हो। इच्छा शक्ति भयो भने त्यो ठुलो विषय हो।
तपाईँले एउटा कुरा जस्तो अहिलेको जुन पुरानो बस पार्क छ त्यो चाहिँ कृषि विकासको जग्गामा छ भन्ने छ, त्यो सबैलाई अवगत नै हो।
जग्गामा हो।
तर उहाँले चाहिँ किन खाली गराउन नसकेको कारणले त्यो बस स्ट्यान्ड सार्न नसकेको हो कि कहीँ सबैको मिलोमतोमा त्यो केही भइरहेको छ जस्तो लाग्छ लाग्दैन?
होइन, मिलो मतोको विषय त्यसमा मैले देखेको होइन। त्यो अब कृषि विकास बैङ्कको जग्गा हो। कृषि विकास ब्याङ्कले पनि त्यो आफ्नो भवन नबनाएर अहिले भाडामा छ, उसको त पर्याप्त जग्गाहरू छ, कहीँ न कहीँ त्यो पनि अब कमी कमजोरी छ।
जग्गा छन्।
र अर्को कुरा त्यहाँबाट नयाँ बस स्ट्यान्डमा नगएको विषयमा अलिकता यो हुलाकी रोड निर्माण नभएको पनि अवस्थाले गर्दाखेरि यो समस्या व्यवहारिक कुरा अलिकता भएको हो। र अब लगभग लगभग हुलाकी के अरे यो रिङ रोडको लगभग लगभग 95% नै भनौँ अथवा 99% नै अवस्था अहिले अब बनिसकेको कन्डिसन छ। अब ठाउँ ठाउँमा अलिकता यात्रु चाहिँ विश्राम रुक्ने ठाउँ ठाउँमा बनाइदिएपछि त्यो निर्णय पनि नगरपालिकाले गरेको हो। सायद अब अहिलेसम्म बनेको कन्डिसन छैन, त्यो प्राथमिकतामा होला। त्यो भइदिए पश्चात अब यो सार्दा केही आपत्ति छैन। अथवा कम्तीमा 8 बजेभन्दा पहिला त्यसको रुट कायम गर्दाखेरि बस स्ट्यान्ड सारेपछि बजारकै रुट कायम गर्दा पनि हुन्छ 8 या 9 बजेसम्म। बेलुका फेरि 5 बजे पछाडिको रुट बजारै भएर गर्दा पनि हुन्छ, किनकि व्यापारीलाई पनि मर्का नपरोस्। किनकि अब बस स्ट्यान्ड जाने आउने अब आखिर त मान्छे त अब बजार भएर आयो भने आएन भने त बजार पनि यहाँको अलिकता अब आवजावत कम भएको कन्डिसनले गर्दाखेरि व्यापारीहरूको पनि चिन्ताको विषय आएको छ। त्यसलाई पनि मध्यनजर गरेर अलिकता यो सबै पक्ष बस्यो भने यसको समाधान हुन्छ। 9 बजेभन्दा पहिला चाहिँ जति पनि बस जान्छ बजार भएर जान्छ, साँझमा 5 बजे पछाडि जति पनि बस आउँछ त्यो बजार भएर जान्छ। त्यसले गर्दा बिचको समय चाहिँ रिङ रोड भएर गर्दा पनि मिलाउँदा पनि हुने हो यो। र यो अलिकता सरकार निकायहरू सबै बसेर यो विषयमा चाहिँ छलफल गर्यो भने पक्कै चाहिँ यो समाधान हुने विषय हो। र अर्को विषय मैले यहाँ मलङ्गवा नगरपालिकाभित्रको अथवा जिल्लैभरिको अहिले जिल्लाभरिमा जति पनि हाइवेसँग जोडिएका रोडहरू पिच भएको कन्डिसन छ, या बाँके होस् या हरपूर्वाको या चाहिँ यो फुलजोर त्रिभुवनगर भेली अथवा नवलपुर मलङ्गवा या नयाँ रोडदेखि लिएर मधुबनी सबै रोड पिच भएको अवस्था छ र यो हुलाकी रोड पनि। तर रोडमै चाहिँ यो ट्र्याक्टरदेखि लिएर टायरदेखि लिएर मान्छेले त्यो अब गाई भैँसीदेखि लिएर बाख्रादेखि लिएर र घर निर्माण गर्दाखेरि गिटी बालु इँटा छर सिमेन्ट सबै रोडमै थुपार्ने अव्यवस्थित तरिकाले चाहिँ यो भएको छ।
अव्यवस्थित तरिका
र रोड पिच भएदेखि त आखिर त मोटरसाइकलको चार चक्काको एउटा त पिकअप त हुन्छ, स्पिड त हुन्छ, त्यसले गर्दाखेरि दुर्घटना पनि धेरै हुने भएको छ।
हुन्छ, स्वाभाविक हो।
त्यसले गर्दाखेरि यो सबै पालिकाका प्रमुख उपप्रमुख या अध्यक्ष उपाध्यक्ष या वार्ड अध्यक्ष सबै यसमा जिम्मेवार हुनुहुन्छ। उहाँहरू यही मिडियाको मार्फतबाट आफ्नो आफ्नो वार्डका आफ्नो आफ्नो पालिकाभित्रका जति पनि अव्यवस्थित कुराहरू छ रोडमा भएका त्यो सबलाई अलिकता व्यवस्थित गरियो भने हाम्रो सर्लाही राम्रो सर्लाही, हाम्रो मलङ्गवा राम्रो मलङ्गवा पक्कै देखिन्छ भन्ने मलाई विश्वास लागेको छ।
हजुर दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अन्त्यमा तपाईँले यो आफ्नो जुन कार्यकाल अवधिभरिमा तपाईँले के गजब गरे जस्तो लाग्छ, तपाईँले एउटा उदाहरण भनिदिनुहोस् न सर।
अब हुन त अब गजबको कुरा गर्नुहुन्छ भने त योभन्दा पहिलाको कार्यकालमा त जिल्ला समन्वय समितिमा उपप्रमुख पनि हुनुहुन्छ भने धेरैलाई थाहा थिएन।
हजुर
तर र पहिलाका प्रमुख उपप्रमुख र अहिलेका प्रमुख उपप्रमुख र अहिलेका समितिका क्रियाकलाप अब मैले यो कुरा अब आफै आफ्नो विषयमा आफै बोलिराख्नुपर्ने मैले देखेन। यो सब आम मानिस आम जनतामा यो थाहा भएको विषय हो। र यो कुरा अब हामीले जिल्ला समन्वय समितिमा गएदेखि आफ्नो कानुनले दिएको जति अब अधिकार छ नि, समन्वय गर्ने, अनुगमन गर्ने, निरीक्षण गर्ने, यो पाटोमा हामी कतै कहीँ चुकेका छैनौँ। र जिल्ला समन्वय समिति सर्लाहीको हो र त्यहाँ उपप्रमुख पनि हो भन्ने भूमिका यो मैले भनिराख्नु परेन, यो अब आफै चाहिँ यो बुझ्ने विषय हो र तपाईँ पनि बुझ्नुभयो होला। त्यसले गर्दाखेरि यो अब जिम्मेवारी पाएदेखि आफ्नो जिम्मेवारी इमान्दारिताका साथ पुरा गर्ने त्यो म भित्रमा मेरो दायित्वभित्रमा पर्छ। म यति मात्र भन्न चाहन्छु।
हस्, धन्यवाद सर।
ल नमस्कार।